नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 1 गते शनिबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 अप्रेल 13 तारिक, आज पञ्चमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। विक्रम सम्वतको पात्रो अनुसार आजदेखि नयाँ वर्ष 2081 सुरु। नेपाली संस्कृतिमा विशेष दिनका रूपमा नयाँ वर्षलाई हर्षोल्लासका साथ मनाइँदै राजधानीको कलङ्की स्थित भाटभटनीमा भएको आगलागी नियन्त्रणमा काभ्रेको पतञ्जलि आयुर्वेद कलेजलाई कारवाही गर्न शिक्षा मन्त्रीको निर्देशन। इटा भट्टामा जिउँदै मान्छे जलाउने कंग्रेस नेता मोहम्मद आफ्ताब आलमको मुद्दा वैशाख 3 गतेको पेशीमा। चैत्र महिनामा म्याग्दीका 70 भन्दा बढी सामुदायिक वनमा डढेलो। हुम्लाको सर्केघाटको भेडीगोठमा आगलागी हुँदा एकजनाको मृत्यु, 60 भेडा मरे। बाजुराको 12 विषय केन्द्रबिन्दु बनाएर भूकम्पको धक्का। श्रीमानको कुटाईबाट गम्भीर घाइते उजेलीको पोखरामा मृत्यु। वैशाख 2 गते राति 12 बजेदेखि संसद अधिवेशन अन्त्य गर्न सिफारिस। सुन्तला राष्ट्रिय फल घोषणा। काभ्रेमा फुल्दै गरेको बोधिचित्तको रुख कटान। सुदूरपश्चिमका मुख्यमन्त्रीलाई लिएर नाउपामा नयाँ रडाको। सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने कंग्रेस नेता प्रकाशमान सिंहको भनाई। वैशाख 4 गते सुरु हुने सेतो मच्छिन्द्रनाथको रथयात्राको तयारी अन्तिम चरणमा। आम संचार र सामाजिक सञ्जाल विधेयक छिट्टै पारित हुने संचार मन्त्रीको भनाई। मिथिलाञ्चलमा चैती छठ विधिपूर्वक सुरु। कर्णाली प्रदेश अस्पतालमा बिरामीको मृत्यु भएपछि डाक्टरलाई कारवाहीको माग। वर्षको अन्तिम दिन हिजो सुनको भाउमा नयाँ रेकर्ड, तोलाको 1,39,000 रुपियाँ। युक्रेनको पावर प्लान्टमा रुसको आक्रमण, बिजुली कमी हुन सक्ने चिन्ता। र आज पनि हावाहुरी र चट्याङसहित वर्षाको सम्भावना।
विशेष दिनको
अब खबरहरू विस्तारमा। विक्रम सम्वतको पात्रो अनुसार आजदेखि नयाँ वर्ष सुरु भएको छ। हरेक वर्ष 1 गते हुने नयाँ वर्षलाई नेपाली संस्कृतिमा विशेष दिनका रूपमा मनाइन्छ। विक्रम सम्वत पात्रो अनुसार सौर्य मानक हिसाबले वैशाख 1 गते नयाँ वर्ष मनाइन्छ भने चन्द्र मानक हिसाबले चैत्र शुक्ल प्रतिपदाका तिथिका दिन नयाँ वर्ष मनाइन्छ। विक्रम सम्वत हिन्दू पञ्चाङ्गमा आधारित भएर निर्माण गरिएको पात्रो मानिन्छ। नयाँ वर्षका अवसरमा आपसमा सद्भाव साथै आदान प्रदान गर्ने गरिन्छ। नयाँ वर्षको अघिल्लो साँझ साथीभाइ इष्टमित्र भेटघाट सहित रमाइलो गरी वर्षान्त पनि मनाउने चलन छ। नयाँ वर्षमा धार्मिक आस्था राख्नेहरूले मठ मन्दिरमा गई पूजाआजा गर्ने पनि गर्दछन्। विगतका कामको समीक्षा गर्दै कमी कमजोरी सुधारेर नयाँ जोश र जाँगरका साथ आफ्नो कर्मक्षेत्रमा लाग्न नयाँ वर्षका अवसरमा प्रण पनि गर्ने गरिन्छ। आजदेखि 60 संवत्सर मध्ये पिङ्गल नामको संवत्सर समाप्ति भएर कालयुक्त नामको संवत्सर सुरु भएको छ। आजदेखि श्री शाखे 1946 पनि सुरु भएको छ। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन हो। वैशाख संक्रान्ति अर्थात् मेख संक्रान्ति तथा वर्षको जेठो दिन पनि भनिन्छ। सूर्यको गतिसँग चल्ने भएकाले विक्रम सम्वत शाश्वत भएको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जानकारी दिएको छ। सूर्य मेष राशिमा प्रवेश गर्दा सुरु भएर मीन राशि छोड्दा यो संवत्सरको पुरानो वर्ष सकिएर नयाँ वर्ष सुरु हुने भएकाले वैज्ञानिक रहेको विद्वानहरूको भनाइ छ। सौरमान र चन्द्रमानको समन्वय पनि यो संवत्सरमा भएको छ। कलियुग सुरु भएको 3044 वर्षपछि विक्रम सम्वत सुरु भएको हो। राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1961 देखि वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा मनाउने चलन सुरु गरेका थिए। आज पर्यटकीय क्षेत्रहरूमा विशेष चहलपहल हुने गर्दछ। नयाँ वर्षको अवसरमा पिकनिक खान जाने, विभिन्न स्थानमा घुम्न जाने, साथी सङ्गीसँग भेला भएर रमाइलो गर्ने र मन्दिरमा गएर पूजा गर्ने तथा नदी तथा तलाउमा गएर स्नान गर्ने नेपालीहरूको प्रचलन रहेको छ। यसैबीच नयाँ वर्षको यो पावन घडीमा सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा रेडियो र अनलाइन पेजमा हामीलाई सुनिरहनुभएका र हेरिरहनुभएका हाम्रा सम्पूर्ण शुभेच्छुकहरूमा हामी हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। राजधानीको कलंकी स्थित भाटभटेनीमा हिजो साँझ भएको आगलागी नियन्त्रणमा आएको छ। हिजो साँझ भएको आगलागी दमकलको सहयोगमा नियन्त्रणमा लिएको हो। जेनेरेटर राख्ने स्थानबाट आगलागी सुरु भएको थियो भने केही समयपछि आगो निभाउन सकिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार आगलागीबाट जेनेरेटरमा क्षति पुगेको छ भने त्यस आसपासका क्षेत्रमा पनि केही क्षति पुगेको छ। समयमा आगो निभाउन सक्दा थप क्षति हुन नपाएको प्रहरीले जानकारी दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले काभ्रेमा रहेको पतञ्जलि आयुर्वेद कलेजलाई कारवाही गर्न निर्देशन दिएकी छन्। उनले नेपाल संस्कृत विश्वविद्यालयबाट सम्बन्धन प्राप्त Patanjali Ayurveda college, medical college and research centre Dhulikhel काभ्रेलाई कारवाही गर्न निर्देशन दिएकी हुन्। शिक्षा मन्त्री श्रेष्ठले विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादव प्रकाश लामिछानेलाई पत्र लेखेर कारवाही गर्न भनेकी हुन्। चौथो ब्याचमा अध्ययनरत विद्यार्थीहरूले तोकेभन्दा बढी शुल्क लिएको, विद्यार्थीलाई परीक्षामा प्रवेश रोक लगाएको, अनियमित नियमित अध्यापन र प्रयोगात्मक कक्षा सञ्चालन नगरेको जस्ता आरोप लगाउँदै आन्दोलन गर्दै आएका थिए। कलेजले शैक्षिक भ्रमण शुल्क लिए शैक्षिक भ्रमण नगराएको, विश्वविद्यालयले तोकेको भन्दा बढी शुल्क लिएको तथा इन्टर्नसिप गरे बापत कलेजले दिनुपर्ने रकम नदिएको गुनासो मन्त्रालयसम्म पुगेको थियो। विषयगत विशेषज्ञ शिक्षक नभएको कारण पठन पाठन ठप्प भएको समेत भनेर विद्यार्थीहरूले शिक्षा मन्त्रालयमा उजुरी गरेका थिए। यी विषयहरूमा विश्वविद्यालयका जिम्मेवार अधिकारी समक्ष जानकारी गराउँदा पनि कुनै सुनवाई नभएको भन्दै विद्यार्थीहरू बारम्बार शिक्षा मन्त्रालयमा गुनासो गर्न आउने गरेका थिए। मन्त्री श्रेष्ठले 15 दिनभित्रमा छानबिन गरी दोषीलाई कानून बमोजिम कारवाही गर्न भनेकी हुन्। दोषीलाई कानून बमोजिम हदैसम्मको कारवाही गर्न तथा छात्रवृत्तिमा अध्ययनरत विद्यार्थीहरूलाई पढ्न र परीक्षा दिन पाउने सुनिश्चितता गरी 3 दिनभित्र मन्त्रालयलाई जानकारी गराउन समेत मन्त्रीले निर्देशन दिएकी छन्। मन्त्री श्रेष्ठले नेपाल संस्कृत विश्वविद्यालय ऐन 2043 को दफा 15 को उपदफा 3 बमोजिम निर्देशन दिएकी हुन्। 2 दिन बिदाको मौका पारी न्यायाधीश भने तर्किने तयारीमा रौतहटको राजपुर बम काण्डका आरोपित कंग्रेस नेता मोहम्मद अफ्ताब आलम लगायतका विरुद्ध दायर भएको मुद्दाको पेशी आगामी वैशाख 3 गतेका लागि तोकिएको छ। रौतहट जिल्ला अदालतले आगामी वैशाख 3 गतेदेखि उक्त मुद्दामा अन्तिम सुनवाईको तयारी गरेको हो। रौतहट जिल्ला अदालतका श्रेष्ठदार उद्धव प्रसाद ढोडारीका अनुसार आलमको मुद्दाको पेशी आगामी वैशाख 3 गतेका लागि तोकिएको हो। उक्त दिन सबै न्यायाधीश उपस्थित भएमा उक्त मुद्दामा अन्तिम सुनवाई सुरु हुनेछ। यद्यपि आलम तथा अन्य प्रतिवादीका तर्फबाट धेरै कानून व्यवसायीको वकालतनामा परेको र जटिल तथा महत्वपूर्ण मुद्दा भएकाले उक्त मुद्दाको फर्सेट गर्न केही दिन लाग्न सक्ने श्रेष्ठदार ढोडारीले बताएका छन्। 2064 चैत्र 27 गते संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहट जिल्लाको साबिक गाविसको राजपुर फर हदावा वडा नम्बर 4 मा रहेको नेपाली कंग्रेसका उम्मेद्वार समेत रहेका मोहम्मद अफ्ताब आलमका काका शेख इद्रिसको गोठमा बम बनाउँदै गर्दा विस्फोट भएको थियो। उक्त विस्फोटमा परी मृत्यु भएका स्थानीय पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तर मिया घाइते भएकोमा आलमले घाइते अवस्थामै रहेका उनीहरूलाई इटा भट्टामा जिउँदै जलाएको आरोप लागेको छ। सोही घटनामा प्रहरीले मुद्दा नचलाएपछि पीडित परिवार न्याय माग्दै विभिन्न निकायमा धाएका थिए। सरकारले मुद्दा दर्ता नै नगरेपछि सर्वोच्च अदालतको निर्देशनात्मक आदेशबाट उक्त घटनाको पुनः अनुसन्धान हुँदै 2076 कार्तिक 18 गते रौतहट जिल्ला अदालतमा विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धीको कसुरमा मुद्दा दर्ता भएको थियो। मुद्दा दर्ता भएको 4 वर्षपछि गत कार्तिक 22 गते न्यायाधीश बाबुकाजी बानियाको इजलासले 2 दिन लगातार बहस सुनि बहस नोट माग गर्ने आदेश दिएका थिए। त्यसपछि मंसिर 24 गते भित्रै वादी नेपाल सरकार र प्रतिवादी तर्फका कानून व्यवसायीले बहस नोट बुझाएको भए पनि अदालतले सुनवाईको मिति तोकेको थिएन। सर्वोच्च अदालतबाट समेत उक्त मुद्दामा चासो राख्दै मुद्दा छिटो टुङ्ग्याउन दबाब दिएपछि रौतहट जिल्ला अदालतले गत पुस 29 गते आइतबारका दिन उक्त मुद्दाका लागि पेशी तारिख दिएको थियो। तर उक्त दिन आलमको मुद्दा रहेको फाँट नम्बर 5 को गोला कुनै पनि न्यायाधीशले नतानेपछि उक्त दिन मुद्दा स्थगितको सूचीमा परेको थियो। 7 न्यायाधीशको दरबन्दी रहेको जिल्ला अदालतमा पुस 29 गते आइतबार 2 न्यायाधीश मात्रै उपस्थित भएका थिए। त्यसपछि उक्त मुद्दाको पेशी माघ 28 गते तोकिएको थियो। उक्त दिन न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले वादी नेपाल सरकारका तर्फबाट साक्षी रहेका गौरीशंकर राम चमारको स्वास्थ्य परीक्षणबारे फरेन्सिक विभागसँग बुझ्ने आदेश गरेको थियो। सोही दिन प्रतिवादीका तर्फबाट बाँकी रहेका साक्षी समेत बुझ्ने आदेश भएको थियो। रौतहटको राजपुरमा 2064 चैत्र 27 गते भएको बम विस्फोटका घटनामा संलग्न भन्दै प्रहरीले मोहम्मद अफ्ताब आलम, शेख सेराज भन्ने शेख सराज, शेख फजले हक, शेख भदई, मोहम्मद महताब आलम, सागिर आलम, बद्री सहनी, गौरीशंकर शाह, मुक्ति शाह, मोहद मोबिन आलम र शेख जुमैन भन्ने शेख मलकार विरुद्ध मुद्दा चलाएको थियो। 2076 साल कार्तिक 18 गते दर्ता भएको मुद्दा 4.5 वर्ष पुगिसकेको छ। 2064 साल चैत्र 27 गते संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा साबिक रौतहट गाविसको राजपुर फर हदवा वडा नम्बर 4 मा रहेको नेपाली कंग्रेसका उम्मेद्वार समेत रहेका मोहम्मद अफ्ताब आलमका काका शेख इद्रिसको गोठमा बम विस्फोट भएको थियो। जनतालाई आफ्नो प्रभावमा पारी धाँधली गरी निर्वाचन जित्नको लागि भण्डारण गरी राखेको ग्रेनाइट र हात हतियार बनाउन संकलन गरी राखेको विस्फोटक पदार्थ र स्थानीय मतदाता तर्साउन तयार पारेर राखिएको बम विस्फोट हुँदा पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तर मिया घाइते भएको सरकारको दावी छ। बम बनाउँदै गर्दा दुर्घटना भई बम विस्फोट भएपछि केही व्यक्ति घाइते समेत भएकाले योजनाको पोल खुल्ने डरले घाइते अवस्थामा रहेका उनीहरूलाई आलमले आफ्नै इटा भट्टाको चिम्नीमा जलाई मारेको आरोप छ। घटनाको 3 दिनपछि 2064 चैत्र 30 गते आलमसँगै निर्वाचन लडेका शैलेन्द्र शाहले सो घटनाका सम्बन्धमा प्रहरीमा निवेदन दिएका थिए। सोही निवेदनका आधारमा प्रहरीले प्रारम्भिक अनुसन्धान गरी जिल्ला सरकारी वकिल कार्यालय रौतहटमा कारबाहीका लागि राय सहितको प्रतिवेदन बुझाएको थियो। तर जिल्ला सरकारी वकिल कार्यालय रौतहटका तत्कालीन नेतृत्वले मुद्दा नचल्ने निर्णय गरेपछि उक्त घटना दबाइएको थियो। त्यसपछि उक्त निर्णय उच्च सरकारी वकिल कार्यालय हुँदै महान्यायाधिवक्ता कार्यालयबाट समेत सदर भई आलम विरुद्ध मुद्दा नचलाउने निर्णय भएको थियो। तर उक्त घटनामा संलग्नमाथि अभियोजन हुनुपर्ने माग गर्दै सर्वोच्चमा रिट परेपछि सर्वोच्च अदालतले 2069 जेठ 16 गते महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिटमा फैसला सुनाउँदै उक्त मुद्दामा गम्भीर रूपले अनुसन्धान गरी मुद्दा चलाउनु भन्दै सरकारको नाममा निर्देशनात्मक आदेश दिएको थियो। सर्वोच्चको उक्त फैसला पुनरावलोकन गरी पाऊ भनी महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालत पुगेको भए पनि सर्वोच्चले 2070 साउन 11 गते पुनरावलोकनको निस्सा दिन अस्वीकार गरेको थियो। यद्यपि उक्त मुद्दामा पुनः अनुसन्धान सुरु हुन सकेको थिएन। फैसला कार्यान्वयनका लागि फैसला कार्यान्वयन निर्देशनालयले पटक पटक ताकेता गर्दा पनि फैसला कार्यान्वयन हुन नसकेकाले अदालतको अवहेलनामा कारवाही गरी पाऊँ भन्दै अधिवक्ता पुष्पराज पौडेलले जिल्ला प्रहरी कार्यालय रौतहटलाई विपक्षी बनाई रिट दायर गरेका थिए। त्यसपछि सर्वोच्च अदालतले फैसला कार्यान्वयन नहुनुको कारण पेश गर्न भन्दै प्रत्येक महिना अनुसन्धान प्रगति प्रतिवेदन पेश गर्न विपक्षीको नाममा निर्देशनात्मक आदेश जारी गरेको थियो। त्यसपछि बल्ल रौतहट प्रहरी सक्रिय रूपमा लागेर उक्त घटनाको पुनः अनुसन्धान गर्दै सरकारी वकिल मार्फत रौतहट जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। चैत्र महिना लागे यता म्याग्दीका 70 भन्दा बढी सामुदायिक वनमा लागेको डढेलोका कारण 2000 भन्दा बढी हेक्टर वन क्षेत्रमा क्षति पुगेको छ भने जंगली जनावर जंगल छाडेर गाउँ पस्न थालेको बताइएको छ। वनमा आगलागी हुँदा साना तथा ठूला सयौं रुख बिरुवा जल्नुका साथै बहुमूल्य जडीबुटी, जंगली पशुपक्षी र अन्य वन पैदावार नष्ट भएका छन्। म्याग्दीमा हावाहुरीको मौसम सुरु भएसँगै सदरमुकाम बेनी तथा विभिन्न स्थानमा दिनहुँजसो आगलागीका घटना भइरहेका छन्। सामुदायिक वनमा 10 हेक्टरदेखि 150 हेक्टर क्षेत्रफलमा आगलागीले क्षति पुगेको डिभिजन वन कार्यालयको तथ्याङ्कले देखाएको छ। 4 दिन अघि मात्र बेनी नगरपालिका 2 झ्याम्रोकोटको बगरफाँड सामुदायिक वनको 65 हेक्टर जंगल आगलागीबाट सखाप भएको छ। बुधबार मूल छहरी सामुदायिक वनमा लागेको आगोले करिब 150 हेक्टर वन क्षेत्र नाश हुनुको साथै जंगली जनावर वासस्थान छाडेर गाउँ पस्न थालेपछि गाउँलेहरू आतंकित भएको स्थानीयवासीले बताएका छन्। सामुदायिक वनमा लागेको आगो नियन्त्रणमा लिन सुरक्षाकर्मी तथा स्थानीय परिचालित भएका छन्। स्थानीय र सुरक्षाकर्मी 2 दिनसम्म खटिए पनि आगो निभाउन सकेका छैनन्। आगलागीका कारण वनमा भएका बहुमूल्य जडीबुटी, जंगली जनावर र वन पैदावार नष्ट भएको स्थानीयवासी भीमबहादुर रिजालले बताएका छन्। यसैगरी पश्चिम म्याग्दीको निस्कोट उपल्लो दरबाङ क्षेत्रका सामुदायिक वनमा आगलागी हुँदा करिब 80 हेक्टर जंगलमा क्षति पुगेको डिभिजन वन कार्यालय म्याग्दीले जनाएको छ। भौगोलिक कठिनाई र भिरालो वनमा आगो लागेकाले निभाउन कठिन हुने गरेको कार्यालयले जनाएको छ। सामान्यतया सुक्खा र गर्मी मौसममा डढेलो बढी लाग्ने गरे पनि म्याग्दीमा हरियो घाँसको लोभमा पाखो डाँडा तथा जंगलमा आगो लगाउने गरेको डिभिजन वन कार्यालय म्याग्दीका प्रमुख विष्णु प्रसाद अधिकारीले बताए। यस वर्ष म्याग्दीमा आगलागीबाट धेरै क्षति भएको छ। मानवीय लापरवाहीले आगलागी हुने गरेको छ, अधिकारीले भनेका छन्। हुम्लाको दक्षिण भेगमा रहेको सर्केगाड गाउँपालिका 8 रादेउमा आगलागीमा परी एक व्यक्तिको मृत्यु भएको छ। गाउँभन्दा केही पर रहेको कुरिल्ला लेकको आफ्नै भेडीगोठमा बुधबार राति आगलागी हुँदा 55 वर्षीय हर्के ऐडीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रहरी निरीक्षक नरेन्द्र चन्दले बताएका छन्। हावाहुरीका कारण आगलागी भएको निरीक्षक चन्दले बताए। अहिले उनको शव आफन्तको जिम्मा लगाइएको छ। भेडीगोठको आगलागीमा परेर 60वटा भेडा समेत मरेको उनले बताएका छन्। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला बाजुराको बाह्रविसे वरपर केन्द्रबिन्दु बनाएर गैराती भूकम्प गएको छ। भूकम्प मापन केन्द्र सुर्खेतका अनुसार गैराती 3:53 जाँदा 3.7 रेक्टर स्केलको भूकम्प गएको हो। सुदूरपश्चिमसँगै कर्णाली प्रदेशका विभिन्न जिल्लामा भूकम्पको धक्का महसुस गरिएको थियो। एक साता अघि श्रीमानको कुटपिटबाट गम्भीर घाइते भएकी एक महिलाको ज्यान गएको छ। मृत्यु हुनेमा लमजुङको मध्य नेपाल नगरपालिका वडा नम्बर 4 दुई पिप्ले बस्दै आएकी 40 वर्षीय उजेली गुरुङ रहेकी छन्। यही चैत्र 23 गते शुक्रबार राति 10 बजे श्रीमानको कुटपिटबाट घाइते भएकी उजेलीको पोखरा स्थित गण्डकी मेडिकल कलेजमा उपचारका क्रममा हिजो ज्यान गएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय लमजुङका सूचना अधिकारी प्रहरी निरीक्षक थानेश्वर चपाईका अनुसार उजेलीका श्रीमान सप्तरी छिन्नामस्ता गाउँपालिका वडा नम्बर 1 का सीताराम दासलाई पक्राउ गरिएको छ। उनी विरुद्ध अदालतबाट म्याद लिएर कारबाही प्रक्रिया अगाडि बढाइएको हो। दासमाथि कर्तव्य ज्यान सम्बन्धी मुद्दा अगाडि बढाइने इन्सपेक्टर चपाईले बताएका छन्। प्रहरीका अनुसार तनहुँको ब्यास नगरपालिका वडा नम्बर 8 बर्लाछिकी उजेली र सीताराम बीच 26 वर्ष अघि विवाह भएको थियो। विवाहपछि उनीहरू लमजुङको दुई पिप्लेमा बस्दै आएका थिए। प्रहरीका अनुसार यी दम्पतिबीच लामो समयदेखि आर्थिक र पारिवारिक विवाद हुँदै आएको थियो। सीतारामले यसअघि पनि पटक पटक उजेलीमाथि कुटपिट गरेका थिए। विवाद बढ्दै गएपछि सीताराम घर बाहिर बस्दै आएका थिए। 23 गते शुक्रबार राति एक्कासी घर आएर उनले श्रीमती उजेलीमाथि बाँसको भाटा प्रहार गरेका थिए। कुटपिटबाट उजेलीको टाउको ढाडमा गम्भीर चोट देखिएपछि उपचारका लागि तत्कालै पोखरा ल्याइएको थियो। उजेलीको शव अस्पतालमै राखिएको छ। अस्पतालमा उजेलीको उपचार गर्दाको खर्च भुक्तान गर्न बाँकी रहेको र सोपछि उनको शव आफन्तको जिम्मा लगाइने इन्सपेक्टर चपाईले बताएका छन्। काभ्रेको रोसी गाउँपालिका 5 सिपालीको नागबेलीमा ठकुरानी तामाङको बारीमा फुल्दै गरेको बुद्धचित्त अर्थात् बोधिचित्तको रुख नचिनेका मानिसको समूहले काटिदिएका छन्। काटिएको बोधिचित्तको बोटमा अहिले फूल खेल्दै गरेको थियो। काभ्रेको सबैभन्दा महँगो मानिएको यो बुद्धचित्तको रुखको दानाका लागि काभ्रे ठूलो फर्सेल घर भएका पासाङ दोर्जे तामाङ र बनेपा बस्ने समीप त्रिपाठीले लिने गरी सम्झौता गरेका थिए। ठकुरानी तामाङलाई उनीहरूले बैना बापत 50 लाख रुपियाँ नगद बुझाएको खुलेको छ। तर किनबेचका लागि उनीहरूभन्दा माथिल्लो तहमा चिनिया नागरिक रहेका छन्। काभ्रेमा पाइने बोधिचित्त व्यवसायीले खरिद गरेर माला चीनमा लगेर बिक्री गर्ने गरेका छन्। धार्मिक महत्वको बुद्धचित्त प्रशोधनपछि महँगोमा बिक्री हुने गर्दछ। गैराती रुख काट्ने समूहले 4वटा सकेट बम राखेका र त्यसलाई निष्क्रिय पारेको काभ्रेका प्रहरी उपरीक्षक एसपी वसुन्धरा खड्काले जानकारी दिएकी छन्। उनका अनुसार रुख काट्ने समूहको खोजी र थप अनुसन्धान भइरहेको छ। तपाई शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। काभ्रेको रोसी गाउँपालिका 5 सिसा खानीमा रहेको बुद्धचित्तको रुखका धनीलाई फोन तथा म्यासेज गरेर पटक पटक बुद्धचित्त मालाका कारोबारीले धम्क्याएको खुलासा भएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार प्रहरीले अनुसन्धानका क्रममा मानबहादुर तामाङ सिजनलाई पक्राउ गरेको छ, जसले एक महिना अघि 22 फागुनमा बुद्धचित्त रुखका धनी शेरबहादुर तामाङलाई सामाजिक सञ्जाल फेसबुक मार्फत game is over next year, अर्को साल खेल खत्तम भनेको भेटिएको छ।
अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार उनलाई फोन गरेर समेत यदि मैले माला पाइनँ भने त्यो कसैको हुँदैन भनेर धम्की दिएको खुलेको छ। काभ्रे प्रहरी प्रमुख एसपी वसुन्धरा खड्काले पनि अनुसन्धानका क्रममा सिजनलाई पक्राउ गरिएको पुष्टि गरेकी छन्, तर संलग्नता पुष्टि भइ नसकेको उनले जनाएकी छन्। सरकारले संसदको चालु अधिवेशन 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले चालु अधिवेशन वैशाख 2 गते मध्यरातदेखि अन्त्य गर्न सिफारिस गर्ने निर्णय गरेको हो। बैठकपछि सरकारकी प्रवक्ता रेखा शर्माले सरकारले राष्ट्रिय सभाको रिक्त सदस्य पदमा डाक्टर अन्जान शाक्यलाई मनोनयन गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको पनि जानकारी दिएकी छन्। त्यस्तै सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 बमोजिम दुवै आयोगका अध्यक्ष तथा सदस्यको नियुक्ति सिफारिस गर्न सिफारिस समिति गठन गर्ने निर्णय गरेको छ। आयोगको अध्यक्षमा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रलाई तोक्ने निर्णय गरेको छ। त्यस्तै सरकारले सुन्तलालाई राष्ट्रिय फलको रूपमा मान्यता दिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्तावमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले सुन्तलालाई राष्ट्रिय फलको मान्यता दिने निर्णय गरेको हो। यता प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले आफूहरूले संसदमा उठाउँदै आएका माग छल्न सरकारले संघीय संसदको हिउँदे अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको टिप्पणी गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। कंग्रेसकी सचेतक सुशीला थिङले सरकारले यस्तो निर्णय लिनु अघि प्रमुख प्रतिपक्षी दलसँग पर्याप्त छलफल र परामर्श नगरेको बताएकी छन्। उनले भनिन्, चालु अधिवेशन अन्त्य गर्ने समय हुँदै थियो, वैशाख पहिलो सातासम्म चलाउन सकिन्थ्यो, तर सरकारले संसदीय छानबिनको माग छल्न संसद अधिवेशन अन्त्यको सिफारिस गरेको हाम्रो बुझाइ छ। कंग्रेसले सहकारीको रकम हिनामिनामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने आरोपित रहेको बताउँदै आएको छ। यही चैत्र 6 गते बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लामिछाने सहकारीको रकम अपचलनमा संलग्न नरहेको प्रहरी ब्रिफिङ रहेको बताएका थिए। प्रधानमन्त्रीको जवाबप्रति चित्त नबुझाएको कंग्रेसले त्यसयता संसदीय छानबिन समिति गठनको माग राख्दै आएको छ। आफूहरूको माग सम्बोधन नभई संसद अधिवेशन अन्त्य गरेर सरकारले समस्यालाई पन्छाउन खोजेको कंग्रेसले बताएको छ। अर्को अधिवेशनमा समेत यो विषय उठ्न सक्ने कंग्रेस सचेतक थिङको भनाइ छ। उनले भनिन्, केही समयभित्रै सरकारले बजेट अधिवेशन बोलाउनै पर्छ, बोलाउला त्यो बेलासम्मको परिस्थिति के हुन्छ त्यस आधारमा कंग्रेसले आफ्नो व्यवहार प्रस्तुत गर्नेछ। सरकारले युद्धरत रुस र युक्रेन जान नेपालीहरूलाई श्रम स्वीकृति नदिने भएको छ। श्रम तथा रोजगार मन्त्रालयले शुक्रबार सूचना निकालेर श्रम स्वीकृति वा पुनः श्रम स्वीकृति दिन स्थगन गर्ने निर्णय गरेको जानकारी दिएको हो। श्रम स्वीकृति दिँदा युद्धरत देशको सेनामा सहभागी हुन सक्ने र त्यसबाट सिर्जना हुन सक्ने मानवीय जोखिमलाई हेरेर अर्को व्याख्या नभएसम्म रुस र युक्रेन जाने नेपाली कामदारलाई पुनः श्रम स्वीकृति, व्यक्तिगत तथा संस्थागत श्रम स्वीकृति स्थगन गर्ने निर्णय गरिएको मन्त्रालयले जानकारी दिएको छ। त्रिभुवन विश्वविद्यालयको रेक्टरमा प्राध्यापक डाक्टर खड्ग केसी र रजिस्ट्रारमा प्राध्यापक डाक्टर केदार रिजाल नियुक्त भएका छन्। त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले प्रधानमन्त्री समक्ष यी नाम सिफारिस गरेका थिए। त्रिवी ऐन अनुसार रेक्टर र रजिस्ट्रार पदमा उपकुलपतिले सिफारिस गरेका व्यक्तिलाई कुलपति प्रधानमन्त्रीले नियुक्ति गर्नुपर्ने व्यवस्था रहेको छ। रजिस्ट्रारमा नियुक्त रिजाल वातावरण विज्ञान विभागका प्राध्यापक हुन् भने प्राध्यापक केसी त्रिवीको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभागमा रहेका छन्। त्रिवीका उपकुलपति बरालले 6 चैत्रमा सूचना जारी गर्दै रजिस्ट्रार र रेक्टरका लागि इच्छुक प्राध्यापकहरूले 7 दिनभित्र बायोडाटा बुझाउन अनुरोध गरेका थिए। त्यसपछि आएका निवेदन मध्येबाट बरालले केसी र रिजालको नाम प्रधानमन्त्री समक्ष नियुक्तिका लागि सिफारिस गरेका थिए। आरोप प्रत्यारोप अनि संसदमाथि नै कारबाहीपछि नागरिक उन्मुक्ति पार्टी नाउपाको दुवै समूह एमाले माओवादी केन्द्र गठबन्धनसँग मिलेर सुदूरपश्चिममा सरकार बनाउन तयार भएको छ। तर गठबन्धनले दिएको मुख्यमन्त्री पद कसले लिने भन्ने नयाँ रडाको सुरु भएको छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले कैलाश चौधरीलाई मुख्यमन्त्रीका रूपमा अघि सार्दै संसदीय दलका नेता घनश्याम चौधरीलाई निलम्बन गरेको पत्र प्रदेश सभामा पठाएकी छन् भने रेशम चौधरी पक्षले प्रदेश सांसद लक्ष्मण किशोर चौधरीलाई अगाडि सारेको छ। 53 सदस्यीय प्रदेश सभामा सबभन्दा ठूलो दल नेपाली कंग्रेसका 18ले नेकपा एमालेका 10 वा माओवादी केन्द्रका 11 सँग सहकार्य गर्दा बाहेक 7 सांसद भएको नागरिक उन्मुक्ति पार्टी निर्णायक रहेको छ। नागरिक उन्मुक्ति पार्टीले समर्थन नगरेकै कारण एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले मुख्यमन्त्री भएको महिना दिनमै राजीनामा दिनु परेको थियो। त्यसपछि पनि बहुमतको सरकार बन्न सकेन र संविधानको धारा 168(3) अनुसार मुख्यमन्त्री बनेका कंग्रेस संसदीय दलका नेता कमल बहादुर शाहले केन्द्रमा सत्ता गठबन्धन फेरिएसँगै माओवादीको साथ पाए अनि नाउपा पनि सरकारमा गयो। केन्द्रमा माओवादीले गठबन्धन फेरेसँगै शाह अल्पमतमा परे। यसले नाउपा भने विवाद सुरु भयो। अध्यक्ष रञ्जिता पक्षधर एमाले माओवादीसँग गठबन्धन गर्ने पक्षमा उभिए भने रेशम चौधरी पक्ष कंग्रेस सरकारमा रहन चाह्यो। 7 मध्ये रेशम पक्षमा दलका नेता सहित 5 जना रहे भने रञ्जिता पक्षमा 2 जना भए। बहुमत पक्षले रञ्जिता पक्षका कैलाश चौधरीलाई सरकारबाट फिर्ता बोलाएर आफ्नो पक्षका सबै मन्त्री बनाए। रञ्जिताले भने सबैलाई फिर्ता हुन निर्देशन दिइन्। त्यसलाई अवज्ञा गरेको भन्दै उनले 21 चैत्रमा कृषि राज्य मन्त्री समेत रहेकी समानुपातिक सांसद इन्दिरा गिरीलाई पदमुक्त गर्ने निर्णय गरिन्। सभामुखले त्यसलाई सदर गरेपछि मुख्यमन्त्री शाहले विश्वासको मत नपाउने पक्का भयो। उनले 22 चैत्रमा राजीनामा दिए। नयाँ सरकार गठनको प्रक्रिया सुरु भयो। दुई वा दुई भन्दा बढी दल मिलेर सरकार गठनका लागि मुख्यमन्त्रीमा दाबी पेश गर्न प्रदेश प्रमुखले दिएको समय 2 वैशाख साँझ 5 बजेसम्म छ। दाबी पेश गर्ने समय नजिक आइपुग्दा नागरिक उन्मुक्ति पार्टीको एउटा विवाद टुङ्गो लागेको छ। कोसँग गठबन्धन गर्ने भन्ने, कंग्रेससँग मिल्दा बहुमत नपुग्ने अनि एमाले माओवादी गठबन्धनले मुख्यमन्त्री दिने भएपछि रेशम पक्ष पनि नयाँ गठबन्धनसँग सहकार्य गर्न तयार भएको छ। अहिलेको नयाँ समीकरण अनुसार अघि नबढ्दा सुदूरपश्चिममा सरकार बन्न सक्दैन भन्ने निष्कर्षमा दुवै पक्ष पुगेको छ। नाउपाका एक नेता भन्छन्, तर मुख्यमन्त्री कसलाई बनाउने भन्नेले नयाँ विवाद सिर्जना गरेको छ। मुख्यमन्त्री र एउटा मन्त्रालय भौतिक पूर्वाधारमा दाबी पाउने भएपछि नाउपामा सरकारको नेतृत्व कसले गर्ने भनेर नयाँ विवाद सुरु भएको छ। अध्यक्ष रञ्जिताले मुख्यमन्त्रीमा आफ्नो विश्वास पात्र प्रदेशसभा सदस्य कैलाशलाई अघि सारेकी छन् भने रेशम पक्षले लक्ष्मण किशोर चौधरीलाई प्रस्ताव गरेको छ। कैलाशलाई मुख्यमन्त्री बनाउने बाटो खोल्न रञ्जिताले प्रदेश संसदीय दलका नेता घनश्याम चौधरीलाई निलम्बन गरेको पत्र सभामुखलाई पठाएकी छन्। पार्टीमा विभिन्न विषयमा छलफल गर्न पटक पटक बोलाउँदा सहभागी नभएको र स्पष्टीकरण पनि चित्तबुझ्दो नभएकाले विधान अनुसार निलम्बन गरिएको पत्रमा उल्लेख गरिएको छ। प्रदेश प्रमुखलाई समेत बोधार्थ पठाइएको पत्रमा भनिएको छ, नागरिक उन्मुक्ति पार्टीको आन्तरिक विधान 2078 धारा 17 क को 2, 4 र 5 बमोजिम कार्य गरेकाले पार्टीको मिति 2080 12 महिना 30 गतेको निर्णय बमोजिम निजलाई 3 महिनाका लागि निलम्बन गरिएको बेहोरा जानकारी गराउँदछु। नागरिक उन्मुक्ति पार्टी केन्द्रीय सदस्य दामोदर पण्डितले चौधरीलाई पार्टीको विधानमा भएको व्यवस्था बमोजिम प्रदेश सभा सदस्यबाट निलम्बन गरिएको बताए। उहाँलाई प्रदेश सभा सदस्य पदबाट निलम्बन गरिएको पण्डितले भने पत्रमा उल्लेख गरिएको विधानमा त्यही व्यवस्था रहेको छ। रेशम पक्षका सांसदहरूले भने शुक्रबार लक्ष्मण किशोरलाई मुख्यमन्त्रीमा अघि सार्ने निर्णय गरेका छन्। विधि पद्धति बाहिर गएर खेल्न खोजिन्छ भने स्वीकार्य छैन। नयाँ गठबन्धनसँग मिलेर सरकार बनाउन तयार हुँदा पनि कारबाही गर्नुको कारण नबुझेको भन्दै चौधरीले भने विधि प्रक्रिया नपुगेकोले कारबाहीलाई स्वीकारिँदैन। नाउपामा एउटा विवाद टुङ्गिएसँगै अर्को विवाद आएपछि सरकार गठनको तयारीमा रहेका दलहरू पनि अलमलमा परेका छन्। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले सहकारी प्रकरण छानबिन गर्न संसदीय समिति गठन गरिनुपर्ने बताएका छन्। कंग्रेसले विगत एक महिनादेखि नै संसदीय छानबिन समिति गठनको माग गरे पनि सत्ता पक्षले नमानेको उनको भनाइ छ। संसदीय समिति बनाउन नमानेर सत्ता पक्षले संसदीय अभ्यासमाथि नै प्रहार गरेको उनको आरोप छ। नयाँ बानेश्वरमा हिजो भएको कार्यक्रममा बोल्दै सिंहले भने सहकारी प्रकरणमा जबसम्म सरकार संसदीय छानबिन समिति बनाउँदैन त्यस बेलासम्म कंग्रेस यो मागबाट पछाडि हट्दैन। उनले निष्पक्ष छानबिनका लागि संसदीय समिति आवश्यक रहेको बताए। लाखौं जनताले सहकारीमा गरेको बचत हिनामिना भएकाले छानबिन गरिनुपर्ने उनको भनाइ छ। कंग्रेसले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै संसदीय छानबिन समिति गठनको माग गरिरहे पनि सत्तापक्षले भने सम्भव नभएको बताउँदै आएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगमा पदाधिकारी नियुक्तिको प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले दुवै आयोगमा अध्यक्ष तथा सदस्य नियुक्त गर्न सिफारिस समिति बनाउने निर्णय गरेको हो। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्राको अध्यक्षतामा बनेको समितिमा पूर्व न्यायाधीश जगदीश शर्मा पौडेल, पूर्व राजदूत डाक्टर अर्जुन कुमार कार्की, स्टेला तामाङ सदस्य छन् भने राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष वा आयोगले तोकेका सदस्य पनि सिफारिस समितिको सदस्य हुनेछन्। सरकारवालाहरूले भने संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा अलपत्र छाडेर पदाधिकारी नियुक्त गर्ने सरकारको तयारीलाई उल्टो बाटो भनेका छन्। द्वन्द्व पीडित साझा चौधरीका संस्थापक अध्यक्ष सुमन अधिकारीका अनुसार सिफारिस समिति बनाउने तयारी गरेको थाहा पाएपछि द्वन्द्व पीडितहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न खोजेका थिए, तर दुवै नेताले समय नदिएपछि कानून मन्त्री पदम गिरीलाई भेटेर विधेयक पास गरेर मात्र सिफारिस समिति बनाउन आग्रह गरेका थिए। 9 वर्षदेखि ऐन संशोधन नभएका कारण दुई दुईवटा आयोग असफल भइसक्यो। अधिकारीले भने तीन नेता कंग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली मिल्ने हो भने 2 मिनेटमा ऐन संशोधन हुन्छ। ऐन संशोधन गरेर आयोग गठन गर्नु सुल्टो बाटो हुन्छ भनेका थियौं। सर्वोच्च अदालतले 2071 सालमै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन संशोधन गर्न परमादेश दिएको थियो। ऐन संशोधन नभएका कारण न द्वन्द्व पीडितहरूले आयोगमाथि विश्वास गरे न आयोगले प्रभावकारी रूपमा काम गर्न नै सक्यो। पछिल्लो पटक प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले विधेयकका अधिकांश विषयमा सहमति जुटाएको थियो। संक्रमणकालीन न्यायमा प्रमाणले मात्र काम गर्दैन, विश्वास र सहकार्यको जगमा सफल हुने प्रक्रिया हो, अधिकारी भन्छन्। पछिल्लो समय धेरै विषय साँघुरिएको थियो र विश्वासको वातावरण बन्दै थियो, तर सरकारले फेरि धमिल्याउने काम गर्यो। उनका अनुसार ऐन संशोधन नभई बन्ने आयोगमा सक्षम र राम्रा मानिसहरू जाने सम्भावना कम हुन्छ अनि आयोगले प्रभावकारी रूपमा काम गर्न पनि सक्दैन। त्यसमाथि अहिले पूर्व प्रधान न्यायाधीश मिश्रकै अध्यक्षतामा सिफारिस समिति बनेको थप प्रश्न उठेको छ। पछिल्लो पटक आयोग गठन गर्दा मिश्रकै नेतृत्वकै समितिले सिफारिस गरेको थियो। त्यो बेला छनौट प्रक्रिया नियन्त्रित थियो। शीर्ष नेताहरूकै भागबण्डामा पदाधिकारी सिफारिस भएका थिए। अधिकारीले भने यो पटक पनि त्यसो नहोला भन्ने आधार छैन। सत्तारूढ दलका नेताहरू पनि संसदमा विचाराधीन विधेयक पास गरेर मात्र आयोग बनाउनु सुल्टो बाटो भएको स्वीकार्छन्, तर सर्वोच्च अदालतको आदेशका कारण सरकार यो निर्णय लिन बाध्य भएको उनीहरूले बताएका छन्। पोखरा सभागृहमा दोस्रो वृत्ति परामर्श मेला आयोजना हुने भएको छ। वैशाख 10 देखि 12 गतेसम्म सो मेला हुने प्रदेश शिक्षा विकास निर्देशनालयका निमित्त महानिर्देशक एवं प्रचार प्रसार उपसमितिका संयोजक अम्बिका प्रसाद आचार्यले जानकारी दिएका छन्। हिजो पोखरामा पत्रकार सम्मेलन गरी उनले सो कुराको जानकारी दिएका हुन्। मेलामा 300 जना प्रत्यक्ष लाभान्वित हुने उनले बताएका छन्। सो मेलामा रोजगारदाता र रोजगारका अवसर खोज्नेहरूको प्रत्यक्ष भेटघाट हुने उनले बताए। पोखराको नयाँ बजारमा रहेको प्रदर्शनी केन्द्रमा धर्म संकल्प महायज्ञ हुने भएको छ। आजदेखि 10 गतेसम्म सो महायज्ञ हुने अध्यक्ष लक्ष्मण पौडेलले जानकारी दिएका छन्। सो महायज्ञबाट स्वतःस्फूर्त उठेको बढी दान भेटी गुरुकुलमा खर्च गरिने स्वामी चैतन्यले बताएका छन्। सो महायज्ञमा गृहस्थी र सन्यासीको जमघट हुने आयोजकको भनाइ छ। वैशाख 4 गते सुरु हुने सेतो मच्छिन्द्रनाथको रथयात्राको तयारी अन्तिम चरणमा पुगेको छ। लगनटोल स्थित मच्छिन्द्रनाथकी आमालाई 3 पटक परिक्रमा गराएपछि रथयात्रा सम्पन्न हुनेछ। मच्छिन्द्र बहालको मन्दिरमा रहेको लोकेश्वरको मूर्तिलाई केलटोल, इन्द्रचोक, बाङ्गेबुढा, असन, कमलाक्षी हुँदै जमलको 3 धाराका पाठशालामा ल्याएर रथमा विराजमान गराई र रथयात्रा सुरु गर्ने परम्परा रहिआएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आम संचार विधेयक र सामाजिक सञ्जाल विधेयक संघीय संसदबाट छिट्टै पारित गरिने बताएकी छन्। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको हिजो भएको 12औं अधिवेशनका अवसरमा उनले संचार क्षेत्रलाई व्यवस्थित, मर्यादित र समयानुकूल बनाउन ती विधेयक जरुरी रहेको उल्लेख गरेकी हुन्। ती दुवै विधेयक संघीय संसदमा पेश गर्ने अन्तिम तयारीमा रहेको उनले बताएकी छन्। मिथिलाञ्चलमा चैती छठ विधिपूर्वक सुरु भएको छ। हिजोदेखि 4 दिनसम्म महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा लगायतका मिथिलाञ्चलभरि धुमधामका साथ छठोत्सव मनाइन्छ। छठ पर्व महोत्तरीको जलेश्वर, मटिहानी, सुगा, गौशाला, पिपरा, सम्सी, बर्दिवास लगायतका अन्य सहरी एवं ग्रामीण क्षेत्रमा रहेका पोखरी तथा नदी किनारमा सूर्यको उपासना तथा पूजा आराधनाका साथ मनाइन्छ। छठोत्सवमा अस्ताउँदो र उदाउँदो सूर्यको विशेष पूजा गरिन्छ। अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको विशेषता हो। पारिवारिक सुख, शान्ति, समृद्धिका खातिर श्रद्धापूर्वक छठोत्सव मनाउने गरिन्छ। कर्णाली प्रदेश अस्पतालमा उपचारका क्रममा एक महिलाको मृत्यु भएपछि उनका आफन्तहरूले चिकित्सकलाई कारवाहीको माग गरेका छन्। दैलेखको 8-20 नगरपालिका 5 पिपलकोटकी 22 वर्षीय भीमा गुरुङको बिहिबार उपचारका क्रममा मृत्यु भएको हो। नेपाली कंग्रेसका पुराना नेता खेमराज पौडेलको निधन भएको छ। पौडेलको हिजो बिहान 81 वर्षको उमेरमा निधन भएको हो। फोक्सोको क्यान्सरबाट पीडित पौडेलको फेवा सिटी अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। कास्कीको तत्कालीन पुम्दी भुम्दी गाविस हाल पोखरा 22 पुम्दीमा बस्दै आएका पौडेल विद्यार्थी कालदेखि नै प्रजातान्त्रिक आन्दोलनमा सहभागी भएका थिए। पौडेलका पत्नी, दुई छोरा र दुई छोरी छन्। पौडेलको हिजो नै अन्त्येष्टि गरिएको पारिवारिक स्रोतले जनाएको छ। पौडेलको निधनप्रति नेपाली कंग्रेस कास्की, नेपाली कंग्रेस पोखरा महानगर समिति र विभिन्न इकाइका साथै समग्र काङ्ग्रेसी जनले दुःख व्यक्त गरेका छन्। साथै उनीहरूले पौडेलको निधनले पार्टीलाई अपूरणीय क्षति पुगेको उल्लेख समेत गरेका छन्। यो वर्षको अन्तिम दिन हिजो सुनमा हालसम्मकै उच्च मूल्य कायम भएको छ। हिजो छापावाल सुन प्रति तोला 1,39,000 रुपियाँ पुग्यो। यो सँगै 2080 सालभर सुनको मूल्यमा 44,000 रुपियाँ वृद्धि भएको छ। 2079 चैत्र 30 गते छापावाल सुनको मूल्य प्रति तोला 94,995 रुपियाँ रहेको थियो। यस्तै तेजाबी सुनको मूल्य समेत सोही दरमा वृद्धि हुँदै वर्षको अन्तिम कारोबारका दिन शुक्रबार प्रति तोला 1,38,350 रुपियाँ पुग्यो। यता चाँदीको मूल्य भने वर्षभरिमा तोलामा 532 रुपियाँले बढ्दै 1,775 रुपियाँ कायम भएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। रुसले युक्रेनको ठूलो मध्येको एक पावर प्लान्टमा आक्रमण गरी ध्वस्त बनाइदिएको छ। किएभ क्षेत्रमा रहेको ट्रिपिकल लिस्का पावर प्लान्टमा रुसले मिसाइल आक्रमण गरेको हो। आक्रमणबाट पावर प्लान्टमा आगो लागेको र बिजुली उत्पादन बन्द भएको बीबीसीले जनाएको छ। रुसले पछिल्लो पटक युक्रेनका बिजुली, रेलवे लाइन, पुलसहित 5 क्षेत्रमा आक्रमण केन्द्रित गरेको छ। सराङ्गकोट खबरमा अब खेल प्रसङ्ग। नेपालले एससीसी प्रिमियर कप 2024मा मलेसियालाई 5 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। 144 रनको लक्ष्य पछ्याएको नेपालले 19.2 ओभरमा 5 विकेट गुमाउँदै पूरा गरेको हो। नेपालको जितमा गुलसन झाले 7 बलमा 1 चौका र 2 छक्का सहित 19 तथा सन्दीप जोराले 12 रनमा not out रहे। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। आज वर्ष 2081 को पहिलो दिन नेपालीहरूले शुभकामना आदान प्रदान तथा घुमफिर गरेर नयाँ वर्ष मनाउँदैछन्। टाढा टाढाको यात्रा तय गरेकाहरू मौसमले भने चुनौती दिने देखिएको छ। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान कोशी, बागमती र मधेस प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। आज दिउँसो सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा नै रहनेछ। कोशी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा भने चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरू साथै बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज भरे राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। विक्रम सम्वतको पात्रो अनुसार आजदेखि नयाँ वर्ष 2081 सुरु। नेपाली संस्कृतिमा विशेष दिनका रूपमा नयाँ वर्ष हर्षोल्लासका साथ मनाइँदै। राजधानीको कलङ्की स्थित भाटभटेनीमा भएको आगलागी नियन्त्रणमा काभ्रेको पतञ्जलि आयुर्वेद कलेजलाई कारवाही गर्न शिक्षा मन्त्रीको निर्देशन। इटा भट्टामा जिउँदै मान्छे जलाउने कंग्रेस नेता मोहम्मद अफ्ताब आलमको मुद्दा वैशाख 3 गतेको पेशीमा। चैत्र महिनामा म्याग्दीका 70 भन्दा बढी सामुदायिक वनमा डढेलो। हुम्लाको सर्के गाडको भेडीगोठमा आगलागी हुँदा एकजनाको मृत्यु, 60वटा भेडा मरे। बाजुराको बाह्रविसे केन्द्रबिन्दु बनाएर भूकम्पको धक्का। श्रीमानको कुटाईबाट गम्भीर घाइते उजेलीको पोखरामा मृत्यु। वैशाख 2 गते राति 12 बजेदेखि संसद अधिवेशन अन्त्य गर्न सिफारिस। सुन्तला राष्ट्रिय फल घोषणा। काभ्रेमा फुल्दै गरेको बोधिचित्तको रुख कटान सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसीमा उल्टो बाटो। विधेयक अलपत्र छोडेर पदाधिकारी नियुक्तिको तयारी। सुदूरपश्चिमको मुख्यमन्त्रीलाई लिएर नागरिक उन्मुक्ति पार्टीमा नयाँ रडाको। सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने कंग्रेस नेता प्रकाशमान सिंहको भनाई। वैशाख 4 गते सुरु हुने सेतो मच्छिन्द्रनाथको रथयात्राको तयारी अन्तिम चरणमा। आम संचार र सामाजिक सञ्जाल विधेयक छिट्टै पारित हुने संचार मन्त्री शर्माको भनाई। मिथिलाञ्चलमा चैती छठ विधिपूर्वक सुरु। कर्णाली प्रदेश अस्पतालमा बिरामीको मृत्यु भएपछि डाक्टरलाई कारवाहीको माग।
वर्षको अन्तिम दिन हिजो सुनको भाउमा नयाँ रेकर्ड, तोलाको 1,39,000 रुपैयाँ। युक्रेनको पावर प्लान्टमा रुसको आक्रमण, बिजुली कमी हुन सक्ने चिन्ता। एसिसी प्रिमियर कप 2024मा मलेसियामाथि नेपालको रोमाञ्चक जित र आज पनि हावाहुरी र चट्याङसहित वर्षाको सम्भावना। टाढाको यात्रा तय गरेकाहरूलाई मौसमले चुनौती दिने सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।